नमस्कार, हामी साउदी अरबको दम्माम स्थित प्रोजेक्ट सिस्टम ग्रुपमा कार्यरत छौँ। हामी यहाँ 50 जनाभन्दा माथि नेपालीहरू बिगत 7 महिनादेखि पीडित छौँ। हामीले यहाँ एमबिसी, लेबर कोड र सम्पूर्ण कार्य गरिसकेका छौँ र गरिसक्दा पनि हामी सुरक्षित उद्धार हुन सकेका छैनौँ। यहाँ हामी 7 महिनादेखि धेरै नै पीडित छौँ। हामीलाई खाना लाउन, बस्न र घर जानको लागि धेरै नै सङ्कट आइपरेको छ। हाम्रो यहाँको अकमा आइडी लिनुभएको छैन, त्यसैले भिसाको पैसा पनि कम्पनीले तिरिरहेको छैन। भिसाको कम्पनी भिसाको पैसा आफै तिरेर जा भन्छ र त्यो भिसाको पैसा तिर्न पनि धेरै रकम परेको हुनाले हामी यहाँ गरिब मान्छे दुई पैसा कमाउँ भनेर आएको हुँदा तर यहाँ भिसाको पैसा पनि तिर्न सक्ने अवस्था हामीमा छैन र सम्पूर्ण निकायमा हामीले भनिसक्दा पनि अहिलेसम्म उद्धार भइसकेको छैन। र यो भिडियो पहिले पनि एउटा हामीले हालेको थियौँ र त्यो भिडियो अरूले हेरिसकेर नेपाल सरकार पुगिसक्दा पनि कुनै किसिमको उद्धार भएको थिएन र फेरि अर्को भिडियो हाल्दैछौँ। यो भिडियो सम्पूर्ण नेपालीहरूले सेयर गरी नेपाल सरकार समक्ष पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ हेर्नुहोस्, हामी पीडित छौँ। कतिजना त यहाँ बिरामी हुनुहुन्छ। यहाँ हाम्रो आसन दाई विगत 5 महिनादेखि ब्लड प्रेसरको बिरामी हुनुहुन्छ। हस्पिटल पनि धाइराख्नु भएको छ। अहिले त झन् मेडिकल कार्ड पनि बन्द भयो। यहाँ दबाई सबै कुनै व्यवस्था छैन। धेरै नै सिकिस्त हुनुहुन्छ। धेरै यहाँ हाम्रो 60 नाघिसकेको मान्छेहरू पनि हुनुहुन्छ र घर जानको लागि धेरै नै कष्ट भइरहेको छ। यसै बारेमा केही बोलिदिनु हुन यहाँ हाम्रो भीम दाजुलाई आग्रह गर्दछु।
नमस्कार, हामी यहाँ अहिले प्रोजेक्ट सिस्टम ग्रुप दम्माममा करिबन 100 जना मान्छे जति थियौँ र अहिले हामी करिबन 50 जना मान्छे यहाँ छौँ र हामी विगत 7 महिनादेखि यही कम्पनीमा न सेलरी न घर समस्याले हामी तडपेर बसेका छौँ। खास हाम्रो समस्या हामीले सम्बन्धित ठाउँमा सबै अलरेडी हामीले पुर्याइसकेका छौँ र अहिले पहिला योभन्दा अगाडि पनि भिडियो हामीले गरेर पठाएका थियौँ र त्यो भिडियोबाट साथीहरूले सेयर गरेर अन्यतिर कुरो सम्बन्धित ठाउँमा पुर्याए पनि फेरि हामीले यो बनाउन बाध्य भएका छौँ, किनकि हामीले सम्बन्धित ठाउँमा कुरा पुर्यायौँ, हामीलाई कसरी हुन्छ उद्धार गर्नु पर्यो भनेर। तर नेपाल एम्बेसीले भन्छ तपाईँहरू काम गरेर जानुहोस्, काम गरेर जानुहोस्, काम गरेपछि केही समस्या समाधान हुन्छ कि भनेर भन्छ। तर यहाँनिर कुरो के रह्यो भने विगत 4-5 सालदेखि मान्छेहरू यहाँनिर कम्पनीले घर नपठाएर अलपत्र परेर हामी यहाँ बसिरहेको छौँ। पठाउने बेला उसले भन्छ हुन्छ हुन्छ हुन्छ, बिस्तारै हुन्छ, तपाईँहरूको हामी सबै थोक अकमा बनाइन्छौँ, आइडी बनाइन्छौँ, सबै थोक हुन्छ, पर्खिनुहोस् भन्दा भन्दै भन्दा भन्दै अहिले सबैको तपाईँको 1 साल 1.5 साल 2 साल भयो अकमा आइडी सकेको, न उसले अकमा आइडी बनायो न घर नै पठायो। र हामीले यो कुरो सम्बन्धित निकाय एमबिसीमा कुरा गऱ्यौँ। एमबिसीले भन्थ्यो तपाईँहरू लेबर कोर्ट जानुहोस्, त्यस पछाडि त्यहाँबाट केही फैसला भएपछि अनि तपाईँहरूको आफ्नो समस्या समाधान हुन्छ भनेर भन्नुभयो र हामीले त्यो कुरो पनि गऱ्यौँ। र अहिले गर्दै लाँदा गर्दै लाँदा 7 महिना भइसक्यो, उताबाट सबै कुरो निर्णय दिइसक्यो, तपाईँको एमबिसीबाट पनि उता लेबर कोर्टबाट पनि सेलरी 2 महिनाको सेलरी र घर जाने निर्णय दियो। तर पनि त्यो यो कम्पनीले अब हात उठाए, यसले सक्दिनँ, म घर पठाउन सक्दिनँ भनेर यसले भनिसक्यो। अब यो कुरो कसरी हामीले यहाँ समस्या समाधान हुन्छ भन्ने कुरोमा हामी जाँदाखेरि हामीले निकाय आफ्नो नेपाल सरकार समक्ष कुरा पठायौँ र नेपाल सरकारले एमबिसी मार्फत कसरी हुन्छ तपाईँ त्यहाँबाट उद्धार गरेर पठाइदिनु भनेर एमबिसीलाई भन्यो। एमबिसीले भन्छ कसरी हुन्छ तपाईँहरू काममा जानु भन्छ। अब यहाँ हामी करिबन 50-55 वर्षको साथीहरू धेरै हुनुहुन्छ, पुरानो कम्पनी हो हाम्रो, हाम्रो अहिलेको यो समस्या होइन, 10-15 साल 18 साल भइसक्यो काम गरेको, पुरानो साथीहरू हुनुहुन्छ 50 उमेर नआएको। तिनलाई यहाँ कसैले कुनै कम्पनीले लिँदैन। नलिसकेपछि अब यी 50-55 भएको मान्छेहरूलाई कम्पनीमा गएर काम गर्नु भन्छ एमबिसीले। अब उमेर नआएको मान्छेले कहाँ गएर काम गर्ने, कसले दिन्छ काम यहाँ र यहाँ हामी के उद्धार हुन्छ हाम्रो। अब 55 4 साल 5 साल भइसकेको मान्छे छ, अब ती मान्छेहरू यहाँनिर तपाईँको काम गर्न कुनै कम्पनी नलिएपछि अहिले अलपत्र भएर लथालिङ्ग भएर सबै बेहाल भएर बसिरहेका छौँ। यहाँ सबै साथीहरू कोही ज्वरो आएर सुत्केरी हुनुहुन्छ, कोही ब्लड प्रेसर हुनुहुन्छ, कोही सुगरको हुनुहुन्छ, कोही के को बिमारी, कोही को को बिमारी, बारम्बार हामीले के अरे तपाईँको एमबिसीमा कुरा गऱ्यौँ, आउनुहोस् तपाईँ हेर्नुहोस्, हाम्रो हेर्नुहोस्, समस्या हेर्नुहोस्, हामीलाई यहाँ कम्पनीले लथालिङ्ग पारेर छोड्यो, सम्बन्धित कहाँ पुर्याएर हुन्छ कि कसरी हुन्छ, हाम्रो उद्धार गरिदिनुहोस् भन्दाखेरि एकपटक पनि हेर्न आउनुभएको छैन। उहाँहरू भन्नुहुन्छ कल गरेर आउनुहोस् यता भन्नुहुन्छ। हामीसँग 7 महिनादेखि हामीसँग न पैसा छ साथमा न केही छ, विगतदेखि हामी बिना तलबमा त्यसरी बसिरहेको छौँ। कसरी हामी सम्बन्धित दम्माम जुबेल पर पर हामी कसरी जाने, गोजीमा हाम्रो जब पैसै छैन। उहाँहरू आएर एकपल्ट हेर्नुहोस्, हाम्रो तपाईँहरू भनेको हाम्रो अभिभावक हो, अभिभावकले घरको मान्छेलाई के समस्या छ हेर्ने तपाईँहरूको कर्तव्य हुन्छ। कसरी हुन्छ तपाईँ सक्नु भएन भने सम्बन्धित निकाय नेपाल सरकारसँग भएर हुन्छ, कसरी हुन्छ हामी नेपालीको उद्धार गरिदिनु पर्यो। अरू उपाय हामीसँग छैन, हामीसँग पैसा छैन। नेपाल सरकारले त्यही उहाँहरूलाई उताबाट भनी पठाउनुहुन्छ, त्यहाँ भएका पीडितहरूलाई उद्धार गर्नु भनेर। तर यहाँ भएको हाम्रो एमबिसी चाहिँ यहाँ आएर हामीले अहिलेसम्म 7 महिना भयो एकपल्ट पनि हेर्न आउनुभएको छैन। एमबिसीको साथीहरूले आएर हेरेर हाम्रो यो पिर मार्का बुझिदिएर के रहेछ वस्तुस्थिति तथ्य कुरो पत्ता लगाएर अनि उहाँहरूले हाम्रो जति सक्दो छिटोभन्दा छिटो उद्धार गर्नुभयो भने हामी जान सक्छौँ। नभए यहाँ हामी लगभग अब यहीँ जिउँदो लास भएर यहीँ मान्छेहरू सबै साथीहरू सबै मान्छेहरू हामी नेपालीहरू मर्ने स्थितिमा पुगिसकेका छौँ। र यो कुरो चाहिँ हामीले बार बार उठाइरहेका छौँ, भनिरहेका छौँ, कसैले सुनवाई गरेको छैन यहाँ चाहिँ। र यो अहिले जसरी यहाँ हामी भिडियोमा तपाईँहरूलाई भनिरहेका छौँ, यो कुरो नेपालको सरकारलाई जसरी हुन्छ कानमा पुर्याएर तातो तातो जसरी हुन्छ हामीले उद्धार गरी पाऊँ भन्ने हाम्रो पूर्ण आग्रह छ। र हामी अब यो कुरो गर्दा गर्दै जसरी अहिले हामी छौँ र आउँदा दिनमा हामी नेपालमै भेट हुन्, नभए अब हाम्रो नेपालमा भेट हुने चान्स छैन। हामी अन्तिम अवस्था पुगिसक्यौँ। खाना बन्द गर्यो कम्पनीले, लगभग अब सिङ्गो चामलले हामी बाँच्न सक्दैनौँ, केही दिन छोडो खानापिनाहरू। त्यही भएर कसरी हुन्छ यो भिडियो हेर्ने साथीहरूले सकेसम्म सम्बन्धित ठाउँमा सेयर गरेर जति सक्दो सेयर गरेर नेपाल सरकारलाई पुर्याउनु होला। किनकि हामी अब यहाँबाट निस्किने बाटो भनेको एकजना व्यक्ति बराबर नेपाली 2.5 लाख 3 लाख रुपियाँ लाग्छ। अब हामी विगत 7 महिनादेखि बिना पैसामा बसिरहेका छौँ। अब हामीसँग पैसा छैन, त्यो 7 लाख नेपाली 2 लाख 3 लाख रुपियाँ कसरी तिरेर हामी नेपाल जाने? सबै परिवार भएको मान्छे छौँ। 7 महिनादेखि हामीले घरमा पैसा पठाएको छैन, हामीसँग साथमा पैसा छैन, अब कसरी निस्किने? र यो मेन समस्या यहाँको एमबिसीलाई सबै कुरो थाहा छ, यहाँको कसरी निकाल्ने, के गर्ने, कसरी हुन्छ। हामीले त्यो कुरो भन्नुभन्दा पनि एमबिसी नेपाल एमबिसी नेपालको जुन अभिभावक छ उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले कसरी हुन्छ हाम्रो समस्या जति सक्दो छिटो समाधान गरेर हामीलाई नेपाल पुर्याउन सहयोग गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ओके।
बन्द गर।